दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 430 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 5300 नमुना परीक्षण गर्दा 177 महिला र 253 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,65,698 पुगेको छ। उनीहरूमध्ये 2,59,358 जना संक्रमण मुक्त भएका छन् भने 1932 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 4408 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 2280 जनाको होम आइसोलेसनमा र 157 जनाको आइसियु तथा 35 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँगको ऋणतर्फ संकेत गर्दै ऋण गरेर घिउ खाने सिद्धान्त आफूले नअपनाएको स्पष्ट पार्नु भएको छ। चीनले अगाडि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत सञ्चालन हुने विकास परियोजनाका लागि चीनसँग लिने ऋणतर्फ संकेत गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताउनु भएको हो। जी न्युज नेटवर्कको अनलाइन टेलिभिजन WION लाई दिएको अन्तर्वार्ताको क्रममा चार्वाक दर्शनको मुख्य प्रसंगलाई स्मरण गर्दै आफ्नो क्षमता बिर्सेर हैसियतभन्दा बढी ऋण नलिने प्रसंगलाई उठान गर्नुभएको छ। चार्वाक दर्शनले भन्छ, यावत जीवेत सुख जीवेत ऋण कृत्वा घृत पिबेत भस्मीभूतस्य देहस्य पुनर्जन्म कुन्तং भवेत। अर्थात् जति जिउँछौ सुखसँग जिउने गर, ऋण गरेर भए पनि घिउ पिउने गर, मरेपछि भस्म हुने यो देहको पुनर्जन्म कसरी हुन्छ? यो श्लोक चार्वाक दर्शनको मुख्य श्लोक हो। यसमा पुनर्जन्मको नाममा इमान र सत्कर्म भनेर मान्छे जीवनभर दुःख सहेर बस्ने कामलाई विरोध गरिएको छ। आम्दानीको आधार जेसुकै होस् तर बाँचुन्जेल मोज मस्ती गर्नुपर्छ भन्ने मान्यतालाई जोड दिन्छ। तर ओलीले भने यो सिद्धान्त आफूहरूको नभएको बताउनु भएको छ। उहाँले अन्य मुलुकबाट झैँ नेपालले चीनबाट पनि ऋण लिने र त्यसको मात्रा भने धेरै नहुने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेकपा प्रचण्ड माधव समूहले गल्ती स्वीकार गर्न र प्रतिनिधि सभा विघटनको निर्णय सच्याउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। नभई ओलीको पतन अवश्यम्भावी भएको नेताहरूले बताएका छन्। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेर मध्यावधि निर्वाचन घोषणा गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित भएको छ। दुवै समूह आरोप प्रत्यारोपमा उत्रिएका छन्। मंगलबार पोखरामा गण्डकी प्रदेश स्तरीय कार्यकर्ता भेला तथा संघर्ष अभिमुखीकरण कार्यक्रम गरेको प्रचण्ड माधव समूहका शीर्ष नेताहरूले प्रधानमन्त्री ओलीको चर्को आलोचना मात्र गरेनन्, अझै सच्चिने अवसर रहेको समेत बताएका छन्। अहिले पनि सच्चिनुहोस्, गल्ती स्वीकार गर्नुहोस्, यो समूहका अध्यक्ष द्वय मध्येका एक माधव कुमार नेपालले भन्नुभयो। संसद विघटन गर्ने निर्णय बेठिक भयो भन्नुहोस्, क्याबिनेटबाट एउटा प्रस्ताव पास गर्न सक्नुहुनेछ। संवैधानिक महत्व नभए पनि राजनीतिक महत्व हुन्छ, त्यसकै निम्ति वामदेव कमरेड लाग्नु भएको छ। नेकपा ओली र प्रचण्ड माधव दुई खेमामा विभाजित हुँदा गौतम कतै लाग्नु भएको छैन। उहाँले शनिबार मात्र नेकपा एकता अभियान घोषणा गर्नुभएको छ। तर ओली भाँचिन तयार हुने, सच्चिन तयार नहुने मान्छे भएकाले संसद विघटन गर्नु गलत भयो भनेर स्वीकार गरेर आउने सम्भावना कम रहेको अध्यक्ष नेपालले बताउनुभयो। अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सच्चिन तयार नभई ओलीको पतन अनिवार्य भएको बताउनुभयो। संसद विघटन गरेर ओलीले कलङ्कको टीका लगाएको भन्दै उहाँले भन्नुभयो, इतिहासमा कलङ्कको टीका लगाइसक्नुभयो, अब पुछिँदैन। 70% केन्द्रीय समिति आफूसँग रहेको र निर्वाचन आयोगमा पुगेर छलफल गर्दा आफूहरूको विजय निश्चित देखिएको प्रचण्डले सुनाउनुभयो। विगतको नजिर र अहिलेको अवस्थाबारे सविस्तार कुरा राखेपछि के विश्वास भएको छ भने नेकपा र सूर्य चिन्ह हाम्रै हुन्छ लेखेर राख्न सक्नुहुनेछ, उहाँले भन्नुभयो। पार्टीको नाम र सूर्य चिन्ह दुनियाँको कुनै पनि तागतले आफूहरूबाट खोस्न नसक्ने उहाँको भनाइरहेको छ। प्रचण्ड ओलीतिर लागेका पूर्व माओवादीका सहकर्मीलाई देख्दा आफूलाई लाज लागेको टिप्पणी गर्नुभयो। ओलीले जनयुद्धलाई कुहिएको फर्सी भन्दा कुरा कसरी सुन्न सकेको होला भन्दै उहाँले भन्नुभयो, ती साथीहरू जो प्रतिक्रान्तिको साक्षी भएर बस्नु भएको छ उहाँहरूको पनि त्यही भनाइ हो। के जनयुद्ध साँच्चीकै कुहिएको फर्सी हो त, उहाँले प्रश्न गर्नुभयो। 11 जिल्लाका अगुवा कार्यकर्ता भेलामा प्रचण्डले अर्का अध्यक्ष माधव कुमार नेपालको भनी प्रशंसा गर्नुभयो। उहाँ ओलीभन्दा 1000 गुणा इमान्दार भएको प्रचण्डको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीमा कम्युनिस्ट निष्ठा नरहेको नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालको आरोप रहेको छ। कास्कीमा भएको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेपालले ओलीमा कम्युनिस्ट संस्कार समेत नभएको बताउनुभयो। केपी ओलीले कम्युनिस्ट आन्दोलन त्याग गरेको समाचार तपाईले सुन्न बेर छैन, कम्युनिस्ट पार्टीबाट पलायन भएको खबर सुन्न बेर छैन नेपालले भन्नुभयो। ओलीमा गुट चलाउने प्रवृत्ति रहेको बताउनुभयो। ओलीले गुट चलाउनुहुन्छ, त्यहाँ छलफल हुँदैन, आदेश दिन्छन्, भक्तजनहरूले आदेश पालना गर्छन् नेपालले भन्नुभयो। ओलीले आसेपासे हनुमानहरूलाई कम्युनिस्ट संस्कार नसिकाएको बताउनुभयो। ओलीमा कम्युनिस्ट संस्कार नभएको र बा संस्कार रहेको अध्यक्ष नेपालले बताउनुभयो। ओलीमा बा संस्कार छ, त्यो सामन्ती संस्कार हो नेपालले भन्नुभयो। ओलीमा आफ्नो प्रशंसा गर्नेलाई मात्रै जिम्मेवारी दिने संस्कार रहेको उहाँको भनाइ छ। रगतको जाँच गर्नुहुन्छ, खकार जाँच गर्नुहुन्छ, भएन भने DNA जाँच गर्नुहुन्छ, मत दिएको छैन भने किनारा लगाइदिनुहुन्छ नेपालले भन्नुभयो। 2071मा नेतृत्वमा आएपछि ओलीले पार्टी कार्यालय सुनसान बनाएर घरबाट पार्टी चलाएको नेपालले बताउनुभयो। ओलीलाई कारवाही गरेपछि पुष्पकमल दाहाल प्रचण्ड र आफू भएर पार्टी कार्यालयबाट काम गर्न थालिएको उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। नेपाल भारत संयुक्त आयोगको बैठक आगामी माघ 1 गतेदेखि भारतमा हुने भएको छ। 3 दिने बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली बिहिबार नयाँ दिल्ली जानुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार संयुक्त आयोगको बैठकमा नेपाल भारत द्विपक्षीय सम्बन्धका साथै व्यापार, ऊर्जा, सीमा पारवहन, कोभिड-19 सहकार्य, पूर्वाधार, कनेक्टिभिटी, लगानी, कृषि, पर्यटन लगायतका विषयमा छलफल हुने जनाइएको छ। भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री गेवालीले उच्चस्तरीय राजनैतिक भेटवार्ताहरू पनि गर्ने भनिएको छ। मन्त्रीको भ्रमण टोलीमा परराष्ट्र सचिव, स्वास्थ्य सचिव लगायतका अधिकारी पनि रहनेछन्। गेवाली शनिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संसद विघटनको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा मंगलबार युवाहरूले संविधानको धारा पढेर विरोध प्रदर्शन गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको कुन धारा प्रयोग गरेर संसद विघटन गरेको रहेछ भनेर म्याग्निफाइड ग्लासको सहायताले खोज्दा समेत नभेटिएको भन्दै व्यङ्ग्यात्मक शैलीमा आफूहरूले विरोध प्रदर्शन गरेको कार्यक्रममा सहभागी गोविन्द कोइरालाले जानकारी दिनुभएको छ। यसैबीच संसद विघटनको विरोधमा विवेकशील पार्टीले काठमाडौँको माइतीघर मण्डलामा दाँत माझेर प्रदर्शन गरेको छ। असंवैधानिक संसद विघटन खारेज गर लेखिएको ब्यानर बोकेर प्रदर्शनमा उत्रिएका विवेकशील पार्टीका कार्यकर्ताले संसद विघटनको विरोधमा मंगलबार दाँत माझेर प्रदर्शन गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गरेपछि विवेकशीलले रचनात्मक शैलीले फरक फरक तरिकाबाट विरोध प्रदर्शन गर्दै आएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। काम चलाउ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले कानुन विपरीत मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको रिट हेर्दा हेर्दैमा परेको छ। सर्वोच्चका न्यायाधीशद्वय सुषमालता माथेमा र विश्वम्बर प्रसाद श्रेष्ठको इजलासमा पेशी चढेको रिटमाथि अब 11 माघमा सुनवाई हुने भएको छ। अधिवक्ताहरू लोकेन्द्र ओली, केशरजङ केसी र दिनेश लामिछानेले 13 पुसमा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले 14 पुसमा काम चलाउ बनिसकेपछि गरिएको मन्त्री परिषद विस्तार बदरको मागसहित छुट्टा छुट्टै रिट दर्ता गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा 5 पुसमा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। 10 पुसमा गरिएको मन्त्री परिषद विस्तार खारेज गर्नुपर्ने रिटमा उल्लेख छ। रिट निवेदकहरूले प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रपति कार्यालयलाई प्रतिवादी बनाएका छन्। रिटमा प्रतिनिधि सभा सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन नसक्ने तर त्यही प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नु संविधानको उल्लङ्घन भएको उल्लेख गरिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। सरकारले सवारी चालक अनुमति पत्र लाइसेन्सको प्रयोगात्मक परीक्षाको निर्देशिका परिवर्तन गर्ने तयारी गरेको छ। अब प्रयोगात्मक परीक्षा ट्रायल दिँदा प्रयोग गरिने विभिन्न प्राविधिक प्यारामिटरलाई निश्चित अङ्कभार दिएर पूर्णाङ्क फुल मार्क कायम गरिने भएको छ। सवारीको ट्रायल परीक्षा दिँदा तोकिएको उत्तीर्णाङ्क पास मार्क ल्याउनु पर्ने व्यवस्था गर्न लागि हो। अहिले प्रयोगात्मक परीक्षाका सबै प्यारामिटरमा 100% अङ्क ल्याउनुपर्छ। ट्रायल दिँदा एउटा मात्र गल्ती भयो भने परीक्षामा फेल गराइन्छ। हाल प्रयोगात्मक परीक्षा दिँदा सडकमा राम्रो सवारी चलाउन नसक्नेले पनि सबै प्यारामिटर सजिलै पार गर्न नसक्ने अवस्था रहेकाले अब उत्तीर्णाङ्क तोकेर परीक्षा लिने व्यवस्था गर्न लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका एक अधिकारीले जानकारी दिनुभयो। धेरैले सडकमा चलाउन नजान्ने भए पनि ड्राइभिङ सेन्टरमा 5 दिन सिक्दा सजिलै ट्रायल पास गर्छन्, तर सडकमा गजबले सवारी चलाउन सक्नेले ट्रायल सेन्टरमा पुगेर परीक्षा पास गर्न सक्दैनन्। मन्त्रालयका ती अधिकारीले भन्नुभयो, यसरी एउटा गल्ती भएकै आधारमा ट्रायलमा फेल गर्नु जायज हुन्न भन्ने हाम्रो निष्कर्ष हो। अब प्रयोगात्मक परीक्षामा गाह्रो मानिने प्यारामिटरलाई बढी अङ्कभार दिइनेछ भने सजिला प्यारामिटरलाई कम अङ्कभार छुट्याइनेछ। त्यसका आधारमा पूर्णाङ्कमा कम्तीमा 60 अङ्क प्रतिशत ल्याउनेलाई चालक अनुमति पत्र दिने व्यवस्था गर्न लागि मन्त्रालयले जनाएको छ। अब figure 8 test, narrow plank test, U-turn test, Traffic light test, speed breaker test, ramp test, garage parking test लगायतका प्यारामिटरलाई फरक फरक अङ्कभार दिएर परीक्षा लिइनेछ। त्यसमध्ये कुनै प्यारामिटरमा गल्ती गरे पनि तोकिएको अङ्कभार पार गरेमा सवारी लाइसेन्स लिन पाइनेछ। यो व्यवस्थापछि नक्कली लाइसेन्स लिने र घुस दिएर सवारी चालक अनुमति पत्र निकाल्ने प्रवृत्तिमा पनि कमी आउने मन्त्रालयको दावी छ। 3 पटकसम्म ट्रायल पास गर्न नसकेपछि चालकहरू सिधै बिचौलियाकोमा पैसा बोकेर पुग्छन्। मन्त्रालय स्रोत भन्छ, यातायात कार्यालयमा काम गर्ने कतिपय कर्मचारीबाट अवैध रूपमा लाइसेन्स निकालिदिने धन्दा रोक्न सकिएको छैन। त्यसैले ट्रायल परीक्षालाई व्यवहारिक बनाउन खोजेका हौँ। यसले अदक्ष चालकहरूको लाइसेन्स पाउने सम्भावना हुँदैन भन्ने प्रश्नमा मन्त्रालयका अधिकारी भन्छन्, घुस लिएर चलाउनै नजान्नेले पनि लाइसेन्स लिइरहेका छन्। तिनीहरूसँग भन्दा 60% अङ्क ल्याएर पास गर्नेहरू धेरै दक्ष हुन्छन्। यस्तो व्यवस्थापछि ट्रायल पास गर्न नसक्ने भन्दै आत्मविश्वास गुमाएका चालकहरू पनि अवैध बाटोबाट लाइसेन्स निकाल्न नजाने सरकारको दावी रहेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौँ। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू नगर्न भन्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यो सँगै नयाँ पाठ्यक्रम लागू गर्ने बाटो खुलेको छ। अदालतका प्रवक्ता भद्रकाली पोखरेलले न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गनाको इजलासले नयाँ पाठ्यक्रम रोक्न भन्दै असोज 28 गते परेको रिट खारेज गर्दै निर्देशनात्मक आदेश दिएको जनाइएको छ। गणित विषय अनिवार्य गर्ने सन्दर्भमा अदालतले आदेश दिनुभन्दा प्राज्ञ, विज्ञ र सरोकारवालासँग छलफल गरेर एक वर्षभित्र पुनर्विचार गर्न भनिएको छ। यद्यपि लिखित आदेश पनि आइसकेको छैन। नयाँ पाठ्यक्रम लागू गर्न नहुने भन्दै भागवत अर्याल लगायतले पाठ्यक्रम विकास केन्द्र, पोखरा विश्वविद्यालय, मध्यपश्चिम, सुदूरपश्चिम, पूर्वाञ्चल, काठमाडौँ र कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। रिट निवेदनमा संविधानको अनुसूची 8 अनुसार स्थानीय तहको एकल सूची तथा स्थानीय सरकारको अधिकार क्षेत्रमा भए पनि संघीय सरकारले पाठ्यक्रम प्रारूप तयार गरेको र गणित विषय नभएकाले नयाँ पाठ्यक्रम लागू नगर्न माग गरिएको थियो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। इलाका प्रहरी कार्यालय बेलचौतारा तनहुँको महिला तथा बालबालिका सेवा केन्द्रमा कार्यरत प्रहरी हवलदार शान्ति भण्डारी घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय पोखराबाट खटिएको टोलीले सेवाग्राहीसँग 10,000 रुपैयाँ घुस रकम लिइरहेको अवस्थामा भण्डारीलाई नियन्त्रणमा लिएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। पक्राउ परेका व्यक्ति छुटाइदिने प्रलोभनमा पारेर सेवाग्राहीसँग रकम माग गरेको भन्ने सूचनाको आधारमा उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको उहाँले बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मध्यावधि निर्वाचनको घोषणा जनताको ध्यान भड्काउन फालिएको तुरुप भएको बताउनु भएको छ। वीरगञ्जमा मंगलबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले निर्वाचनको घोषणा गरिसकेपछि सरकार कामचलाउ हुन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई कामचलाउ ठान्नु भएको छैन, सरकार विस्तार गर्नुभएको छ। निर्वाचनको नाममा एउटा तुरुप मात्रै फालिया हो, निर्वाचनतिर सबैको ध्यान जान्छ, आफूले चालेको असंवैधानिक कार्य, गैर लोकतान्त्रिक कार्य अगाडि बढाउन सकिन्छ भनेर मात्रै हो। उहाँको नेतृत्वमा हुने चुनावको विश्वसनीयता र निष्पक्षता पनि छैन उहाँले भन्नुभएको छ। प्रधानमन्त्रीको साथमा प्रतिगमनकारी शक्तिहरू, संघीयता र लोकतन्त्र विरोधी शक्तिहरूको अघोषित संयुक्त मोर्चा रहेको उहाँले दावी गर्नुभएको छ। राजनैतिक समस्याको समाधान न्यायालयले गर्न नसक्ने पनि उहाँले बताउनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। काठमाडौँको प्रदर्शनी मार्गमा रहेको रत्न राज्यलक्ष्मी आरआर क्याम्पसका एकजना प्राध्यापक पक्राउ परेका छन्। आरआर क्याम्पसका प्राध्यापक 45 वर्षीय विष्णुप्रसाद आचार्य पक्राउ परेका हुन्। आरआर क्याम्पसमा अध्ययनरत एक छात्रालाई सामाजिक सञ्जाल मार्फत यौन हिंसा गरेको आरोपमा प्रहरीले उनलाई कलेजबाट नै सोमबार पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी अशोक सिंहका अनुसार आरआर क्याम्पसमा अध्ययनरत एक छात्रालाई यौन हिंसा गरेको आरोपमा उनलाई पक्राउ गरिएको हो। प्राध्यापक आचार्यलाई नियन्त्रणमा लिएर अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान भइरहेको एसएसपी सिंहले जानकारी दिनुभयो। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। साताको तेस्रो दिन मंगलबार शेयर बजारमा नयाँ रेकर्ड कायम भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम भएको हो। नेप्से 28.59 अङ्कले बढेर 2268.2 बिन्दुमा पुगेको छ। यो हालसम्मकै उच्च बिन्दु हो। कारोबार रकम भने घटेको छ। मंगलबार 4 अर्ब 98 करोड 23 लाख 91,897 रुपियाँ कारोबार भएको जनाइएको छ। नेप्सेका अनुसार कारोबार भएका कुल 12 उपसमूह मध्ये एउटा समूह घटेको छ भने अन्य 11वटा समूह बढेका छन्। अवस्था आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।